साह्रै पातलो भएन र तपाईँको खिर? यस्तो खिरको पनि रेसिपी हाल्छन् त भनेर मलाई म्यासेज लेख्नु भएको रहेछ कि अस्तिको खिरको भिडियो हालेको थिएँ नि त मैले, त्यसमा। यही हो हजुर, त्यही पातलो खिर सेलाएर टक्क पस्किँदाखेरि यस्तो बन्छ। माथिपट्टि एकदमै तर बसेको हुन्छ, मुनिपट्टि क्रिमी टेक्स्चरको खिर बन्छ। खाँदाखेरि मुखमै बिलाउने, स्वाद चाहिँ साह्रै मिठो हुन्छ है। मैले चाहिँ यसमा चिनी राखेको छैन अनि ड्राई फ्रुट्सहरू हामी कसैलाई पनि मन पर्दैन अनि माता रानीलाई पनि म सादा खिर नै बनाएर भोग लगाउने गरेको छु। 2 लिटर दुधमा एक मुठी चामल हालेँ। एक मुठी चामल चाहिँ मजाले सानो आँचमा पाकिरहन दिने क्या। सानो आँच बनायो भने उम्लेर पोखिने, भत्किने, बिग्रिने अनि चुइने डर पनि हुँदैन। अनि व्रतको दिनमा त कति धेरै कामहरू हुन्छ नि त, त्यो कामहरू सबै समेट्दै समेट्दै अनि बेला बेलामा आउँदै चलाउँदै आउँदै चलाउँदै गऱ्यो। यतिको भयो भने चाहिँ फ्लेम अफ गरिदिने क्या। अनि कतिजनाले चाहिँ यस्तो पातलो छ, भएन होला भनेर आत्तिनु हुँदो रहेछ। यो खिर चाहिँ सेलाएर खाने खिर हो हजुर। सेलाएर खायो भने साह्रै मिठो हुन्छ। यसमा अब चिनी हाल्नु पर्यो, ड्राई फ्रुट्सहरू आफूलाई मनपर्छ भने हाल्नु पर्यो होइन, त्यसरी हालेर खाँदा पनि हुन्छ अथवा तपाईँहरूले सादा यसरी बनाएर खाँदा पनि हुन्छ। यसमा चाहिँ मैले ल्वाङ र सुकमेलको धुलो अनि मरिच चाहिँ हालेको छु है। यो चाहिँ रातभरि चन्द्रमाको शीतमा बसेको खिर हो। बिहान चाहिँ हामी सबैजना प्रसादीको रूपमा खाँदैछौँ। साह्रै मिठो, असाध्यै मिठो, असाध्यै नै मिठो। साह्रै पातलो भएन र तपाईँको खिर? यस्तो खिरको पनि रेसिपी हाल्छन् त भनेर मलाई म्यासेज लेख्नु भएको रहेछ कि अस्तिको खिरको भिडियो हालेको थिएँ नि त मैले, त्यसमा। यही हो हजुर, त्यही पातलो खिर सेलाएर टक्क पस्किँदाखेरि यस्तो बन्छ। माथिपट्टि एकदमै तर बसेको हुन्छ, मुनिपट्टि क्रिमी टेक्स्चरको खिर बन्छ। खाँदाखेरि मुखमै बिलाउने, स्वाद चाहिँ साह्रै मिठो हुन्छ है। मैले चाहिँ यसमा चिनी राखेको छैन अनि ड्राई फ्रुट्सहरू हामी कसैलाई पनि मन पर्दैन अनि माता रानीलाई पनि म सादा खिर नै बनाएर भोग लगाउने गरेको छु। 2 लिटर दुधमा एक मुठी चामल हालेँ। एक मुठी चामल चाहिँ मजाले सानो आँचमा पाकिरहन दिने क्या। सानो आँच बनायो भने उम्लेर पोखिने, भत्किने, बिग्रिने अनि चुइने डर पनि हुँदैन। अनि व्रतको दिनमा त कति धेरै कामहरू हुन्छ नि त, त्यो कामहरू सबै समेट्दै समेट्दै अनि बेला बेलामा आउँदै चलाउँदै आउँदै चलाउँदै गऱ्यो। यतिको भयो भने चाहिँ फ्लेम अफ गरिदिने क्या। अनि कतिजनाले चाहिँ यस्तो पातलो छ, भएन होला भनेर आत्तिनु हुँदो रहेछ। यो खिर चाहिँ सेलाएर खाने खिर हो हजुर। सेलाएर।